नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ दुई अत्यन्त लोकप्रिय चाउचाउ ब्रान्डहरू वाइवाई र करेन्टको बारेमा। वाइवाई जुन वर्षौंदेखि नेपाली चाउचाउ बजारमा आफ्नो बादशाह जमाउँदै आएको थियो, तर पछिल्लो समय करेन्टले कसरी यसलाई चुनौती दिइरहेको छ, यस भिडियोमा जान्ने प्रयास गर्नेछौँ। सुरुवात गरौँ वाइवाईको इतिहासबाट। सन् 1984मा वाइवाई नेपालमा लन्च भयो र चाँडै नै प्रत्येक नेपाली घरको मनपर्ने स्न्याक बन्न सफल भयो। वाइवाई चाउचाउ मात्र नभएर एक भावनात्मक ब्रान्ड पनि हो। यसको क्रन्ची बनावट, मसलेदार स्वाद र छिटो पकाउने तरिकाले नेपालीहरूका लागि निकै विशेष बनेको छ। अब कुरा गरौँ करेन्टको। करेन्टले केही वर्षदेखि नेपाली बजारमा प्रवेश गर्यो र कम समयमै ठूलो हिट बन्यो। यसको मुख्य विशेषता भनेको स्पाइसी फ्लेभर र हाई एनर्जीको म्यासेज हो, जसले खास गरी युवा पुस्तालाई आकर्षित गरेको छ। साथै यसको करेन्ट नामले नै एक किसिमको ऊर्जा र एक्साइटमेन्ट दिने प्रयास गरेको छ। तर करेन्ट कसरी यति छोटो समयमा वाइवाईलाई टक्कर दिन सफल भयो त? यसको उत्तर हो आकर्षक मार्केटिङ। करेन्टले आफ्नो ब्रान्डलाई आधुनिक र जोसिलो रूपमा प्रस्तुत गरेको छ। एडभर्टाइजमेन्टमा युवा पुस्ताको स्टाइल, हाइप र एनर्जी देखाइन्छ। दोस्रो नम्बरमा छ स्पाइसी टेस्ट। नेपालीहरू मसलेदार खानामा क्रेजी हुन्छन् र करेन्टले यो कुरा राम्रोसँग बुझ्यो र यसले तिखो मसलेदार स्वादमा फोकस गरेको छ, जुन विशेष गरी युवा पुस्ताले रुचाउँछन्। अर्को छ सुलभ मूल्य। करेन्टले वाइवाईको तुलनामा सस्तो मूल्यमा उपलब्ध गराएर ग्राहकको मन जितेको छ। 4 नम्बरमा छ सोसल मिडिया पावर। करेन्टले सामाजिक सञ्जालमा राम्रो उपस्थिति बनाएको छ। टिकटक, इन्स्टाग्राममा भाइरल हुने चुनौती र ट्रेन्डिङ कन्टेन्टले यसलाई थप पपुलर बनाएको छ। नतिजा के निस्क्यो भने यसरी करेन्टले वाइवाईको दशकौँ लामो राजमा चुनौती खडा गरेको छ। नेपाली बजारमा चाउचाउको यो द्वन्द्व अझै रोचक बन्दै गएको छ र हामी उपभोक्ताहरूका लागि यो राम्रो खबर हो, किनकि अब हामीसँग स्वाद र मूल्यमा थप विकल्पहरू छन्। तपाईँ कुन ब्रान्ड मन पराउनुहुन्छ, वाइवाई कि करेन्ट? भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को रोचक भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद।